बुर्जुवा विचारहरू पल पलमा कम्युनिस्ट पार्टीभित्र छिरिरहेका छन्। अनि हामीले वैचारिक सङ्घर्ष गरेनौँ भने हामीलाई नै तिनीहरूले रूपान्तरण गरिदिन्छ, नेताहरूलाई नै रूपान्तरण गरिदिन्छ। केपी ओलीमा आएको यो अधपतन रूपान्तरण हो कि होइन? अधपतन हो कि होइन? त्यो अधपतन हो नि। 14 वर्ष जेल बसेका मान्छे अहिले समाजवादी क्रान्तिको युगमा जबज हाम्रो मार्गदर्शक सिद्धान्त हो भनेर हिँडिरहेको लज्जास्पद कुरा हो, लाजमर्दो कुरा। मार्क्सवाद लेनिनवाद पनि होइन, सबभन्दा पहिला चाहिँ के आउँछ भन्दा जबज। त्यसो हुनाले आज हामी यो समाजवादी क्रान्तिको कुरा गरिरहँदाखेरि हाम्रा सामु केही चुनौतीहरू छन्, वैचारिक सैद्धान्तिक चुनौतीहरू कमरेडहरू। त्यो सैद्धान्तिक चुनौतीहरूलाई हामीले ठिक ढङ्गले पहिचान।